थियो सुबाङमा चाहिँ।
हेलो गाइस, सेवारो नमस्कार। आज चाहिँ मैले मिनी भ्लग बनाउन गइरहेको छु।
हँ?
यो चाहिँ भनेको बिर्तामोडमा चाहिँ छठ पर्वको अवसरमा चाहिँ यसरी सजाइएको बिर्ता बजारदेखि चाहिँ डमुलाल राजवंशी रङ्गशाला जाने बाटोमा चाहिँ यसरी झिलिमिली बत्तीका साथ चाहिँ छठ पर्वको लागि यस्तो सजाइएको यो दृश्य हो। यो चाहिँ अत्यन्तै सुन्दर दृश्य थियो र विशेष गरेर तराई क्षेत्रका जनताहरूले चाहिँ यो छठ पर्वलाई विशेष गरी मनाउने गरेको छ र सदा चाहिँ यो साल पनि एकदम भव्यताका साथ चाहिँ यो सडकमा चाहिँ झिलिमिली बत्ती बालिएको थियो। यो दृश्य देखाउनको लागि चाहिँ म यहाँ आएको हो। विशेष गरेर चाहिँ बेलुकाको 2-3 बजीदेखि र भोलिपल्ट बिहान 5 बजीसम्म चाहिँ यहाँ चाहिँ विशेष पूजाआजाहरू हुनेछ र त्यस पछाडि विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि रहनेछ। तर मैले चाहिँ अब ती सब कुराहरू चाहिँ देखाउन नपाए तापनि कस्तो छ अहिले त्यहाँ कसरी डेकोरेसनहरू गरिएको छ भन्ने विषय चाहिँ तपाईँहरूलाई देखाएको छु। कृपया तपाईँलाई यदि मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। छठ पर्व भन्ने बित्तिकै हाम्रा तराईवासीका दाजुभाइहरूको लागि चाहिँ महान पर्व हो। जस्तो दसैँ तिहार नेपालीहरूको लागि दसैँ तिहार चाहिँ महान दसैँ हुँदछ भने छठ पर्व चाहिँ विशेष गरेर तराईका आदिवासी जनजातिहरूको लागि चाहिँ विशेष पर्व रहेको छ। र यो चाहिँ एकदम रमणीय। यहाँ चाहिँ विभिन्न प्रकारका पटेकाहरू चाहिँ पड्काउने गरिएको छ भने यहाँ चाहिँ विभिन्न सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गर्ने गरिएको देखिन्छ। यहाँ चाहिँ नजिकका इन्डियाका कलाकारहरू नेपाल आएर पनि आफ्नो प्रतिभाहरू प्रस्तुत गर्ने र नेपालका कलाकारहरू पनि इन्डिया गएर आफ्नो कला प्रतिभाहरू प्रस्तुत गर्ने रहेको छ। विशेष गरेर छठ पर्व पूजाको लागि भए पनि यसरी एक दिनको पूजाको लागि भने पनि लाखौँ खर्च गरेर चाहिँ यसरी सजाएर चाहिँ पूजा गर्ने गरिन्छ। यो भनेको अत्यन्तै राम्रो कुरो हो। एक दिनको लागि पूजा गर्ने पनि तयारी भने एक महिना अगाडिदेखि नै तयारी उहाँहरूको हुन्छ। र विशेष गरेर नेपालीहरूको चाहिँ बहुभाषी बहुसांस्कृतिक क्षेत्र हो। यहाँ चाहिँ यसरी सांस्कृतिक कार्यक्रम पनि भएको थिएछ। हामी जाँदा चाहिँ त्यो कार्यक्रम चाहिँ सकिसकेको थियो। त्यस पछाडि हामी चाहिँ एकछिन हेऱ्यौँ अनि यो विशेष गरेर चाहिँ छठ पर्वको लागि पूजाको लागि जुन डेकोरेसन गरिएको छ यो देखाउनको लागि मात्र चाहिँ आएको हो। यहाँ प्रोग्रामहरू चाहिँ अब गीत सङ्गीत बजाएको कारणले गर्दाखेरि चाहिँ यहाँ प्रोग्रामहरू खिचेर हाल्न चाहिँ पाइँदैन, किनभने कपिराइट लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ यो जुन सजावटहरू सजाइएको छ र यो क्षेत्रहरू चाहिँ यो कस्तो देखियो त भन्ने किसिमले चाहिँ हामीले यो भिडियो बनाउनु, मैले यो भिडियो बनाउन कोसिस गरेको हो। यो कन्काई सुरुङ्गा, कन्काई खोलाको, कन्काई ब्रिङ खोलाको किनारमा रहेको चाहिँ यो छठ पूजाको लागि तयार पारिएको स्थान हो। र यो चाहिँ एकदम रमाइलो छ। जुन बिर्ता बजारको बाटोको झिलिमिली थियो भने यहाँ चाहिँ पातलो लाइट तर।